नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। आज हामी नेपालको समसामयिक राजनीतिक विषय र न्याय प्रणालीसँग जोडिएका गम्भीर विषयमा बहस गर्दैछौँ। एकातर्फ नेकपा एमाले एउटा फरक धार र कित्तालाई व्यवस्था गर्दै साइड लगाउँदै टिकट वितरण गर्दा बागी उम्मेद्वारको खतरा त्यहीभित्रबाट जन्मिएको देखिन्छ भने अर्कोतर्फ नेपाली काङ्ग्रेसमा आधिकारिकताको फैसला निर्वाचन आयोगले गगन पक्षको कङ्ग्रेसलाई दिँदा पनि शेरबहादुर देउवा नेतृत्वको अर्को एउटा अटेरी समूहले पार्टी कार्यालय समेत कब्जा गरेर बसिरहेको छ। यही बेला रासोपा सभापति रवि लामिछानेको सहकारी ठगी बाहेकका अरू मुद्दा फिर्ता गर्ने हिसाबले फौजदारी कार्यविधि संहिताको दफा 36 अनुसार मुद्दा फिर्ता लिने तयारी गरिएको भनेर चर्को आलोचना पनि भइरहेको छ। यी विषयहरू नेपाली राजनीति र न्यायिक क्षेत्रमा यो बेला पक्ष र विपक्षको विषय बनिरहेको छ। यावत घटनाक्रम हाम्रो नेपालको न्याय प्रणालीले यो दबाव कति थेग्न सक्छ, कति सक्षम छ हाम्रो न्याय प्रणाली, यी सहितका विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी हुनुहुन्छ। स्वागत छ श्रीमान।
हस्, धन्यवाद।
सुरुवात चाहिँ श्रीमान, अब यो गैराती एमाले ढिलो गरी गरेको टिकट वितरण, त्यसमा फरक धार भनिएको र यो 11औं महाधिवेशनमा उठेको अर्को कित्तालाई माइनस गराउने हिसाबले तिनीहरूको टिकट चाहिँ होल्ड गराइएर, नदिएको त छैन तर होल्ड गराएर एउटा निर्णयहरू सार्वजनिक भयो। यसलाई कुन अर्थमा टिप्पणी गर्नुपर्छ, कसरी हेर्न सकिन्छ?
यसको लागि त उहाँ जानुपर्छ। पहिला केही महिना अगाडि भएको एमालेको महाधिवेशन अनि भर्खर भएको कङ्ग्रेसको महाधिवेशन, यसबाट थाहा हुन्छ दुईटा पार्टी कुन डेमोक्रेटिक हो कुन नन डेमोक्रेटिक हो।
हजुर, ए
हाम्रो संविधानको संरचना व्यवस्था अनि विभिन्न आन्दोलन त प्रजातन्त्रको लागि हो। प्रजातन्त्रको लागि भएपछि त हरेक पार्टी पनि प्रजातान्त्रिक हुनुपर्छ। जुन पार्टी आफ्नो भित्र इन्टरनल डेमोक्रेसी दिन सक्दैन भने त्यो पार्टीले अब टिकट वितरण भयो अनि त्यहाँबाट त कथम कदाचित पुनः सत्तामा गयो भने उसले देशमा प्रजातन्त्र दिन्छ भने त कल्पना गर्न गाह्रो पर्छ। त्यो हामी कहाँ के भएछ भने अहिले यो डेमोक्रेसीको भेषमा अनडेमोक्रेटिक पार्टीहरूको चरित्र देखिएको छ।
हजुर
अस्ति हेरौँ न हाम्रो अहिले कङ्ग्रेसको महाधिवेशन र एमालेको हेरौँ। एमालेको महाधिवेशनमा के भन्थ्यो, महाधिवेशनमा कस्तो हुन्थ्यो, जस्तो कम्पनीहरूको एनुअल जेनरल मिटिङ हुन्छ नि, त्यस्तो के भन्थ्यो खुला ओपन छलफल हुन्छ।
हजुर
त्यो पार्टीको कसैको 3 वर्ष कसैको 5 वर्षमा अधिवेशन राखिएको हुन्छ। त्यो भित्र पार्टीको के त्रुटि भयो, के गल्ती भयो, के चाहिँ सुधार्नु पर्ने रहेछ, कमजोरी के थियो, त्यो सबै खुला रूपले त्यहाँ विचार आदान प्रदान हुने हो। त्यो संस्थापन पक्षले धैर्यपूर्वक सुन्ने हो, सबै कार्यकर्तालाई बोल्न दिने हो अनि निचोडमा निस्किने हो, सुधार्ने हो।
हजुर
हाम्रो त्यहाँ के भन्थ्यो भने एमालेकोमा हाम्रो पूर्व प्रधानमन्त्रीले के भन्दैन भयो, म बोल्छु अरूले बोल्ने होइन भनेर उहाँले पहिल्यै भन्दैन भने अब त्यो पनि कहीँ त्यो हो।
हजुर
त्यस कारण त्यस्तो भइसकेपछि त्यो फेरि त्यहाँ अर्को के त्यो डिक्टेटोरियल चलिरहेको छ क्या त्यहाँ।
हजुर
अब म देख्छु कि भने म एउटा इन्डिपेन्डेन्ट मान्छे हुँ, म पार्टीको मान्छे होइन।
हजुर हजुर
त म के देख्छु एमाले मैले के भनेछु भने त्यहाँ त्यो देवत्वकरण भएको छ क्या त्यहाँ। पहिला पहिला त्यो हाम्रो एब्सोल्युट मोनार्की हुँदाखेरि त्यो हाम्रो त्यो राजाहरूको विरुद्ध बोल्न पाइँदैन थियो नि, त्यो किसिमको देखेको छ क्या त्यहाँ। म कस्तो देख्छु भने नि त्यो हाम्रो अमेरिका र यहाँको फरक क्या।
हजुर
अमेरिका मैले यस निम्ति दाजेको कि पोलिटिकल क्वेसनमा, पार्टीको एक्टिभिटीमा।
हजुर हजुर
अमेरिकामा के भने दुईवटा पार्टीको उम्मेदवार लड्छन्, लडेपछि हार्ने पार्टीले तुरन्त जित्ने पार्टीलाई उ दिन्छ। कतिसम्म गर्छन् भने नि त्यो अस्ति डेमोक्रेटिक पार्टीले हाम्रो उदाहरण दिउँ, हाम्रो ओबामा थिए, ओबामाले आफू सँगसँगै मुकाबिला गरेर लडेको जोन केरी भन्ने थिए, उनलाई चाहिँ नि फरेन सेक्रेटरीमा नियुक्ति गरे।
हजुर
अनि हाम्रो अहिले अब अर्को के भन्थ्यो भने ओबामाले सेकेन्ड टर्ममा हिलारी क्लिन्टन प्रतिस्पर्धी थिए, उनलाई फेरि सेक्रेटरी अफ स्टेट नियुक्ति गरे।
हजुर
त्यो खुला दिल चाहिन्छ क्या। हाम्रो त्यहाँ कस्तो भन्छन्, म यो पार्टीको अध्यक्ष, मैले जे भने त्यो मान्नुपर्छ, म विरुद्ध कोही छ भने यो पार्टीमा बस्नै सक्दैन, टिकट पनि पाउँदैन भन्ने चलन छ। त्यसले गर्दा जुन अहिले तैँले उठाउनु भयो नि, यो म यसलाई त्यो पार्टीमा यो नर्मल देख्छु क्या त्यहाँ।
हजुर। त्यसमा यो एमाले भित्र यो अहिले टिकट वितरणमा जे देखिएको छ यो योजनाबद्ध रूपमै किनार लगाउन खोजिएको छ।
एकदम यो जसले बोल्यो विरुद्ध गयो त्यसको त्यहाँ खैरियत भएन।
हजुर
हामीले देख्यौँ नि, हाम्रो त्यो एउटा एमाले दान दिएको थियो, ठुलो व्यापारीले एउटा चाहिँ नि दान दिएको थियो, त्यो लिन हुँदैन, यो त कोड अफ कन्डक्ट विपरीत हुन्छ, यसले जनताले के भन्लान् भनेको बापत तिनजना मान्छे कसरी, तिनजना राम्रा चर्चित हुन्थे एमालेको महिलाहरू थिए, उनीहरूलाई पत्ता साफ गरियो।
हजुर मिन गुरु हो
त्यस्तै अर्को के भयो, त्यो शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँलाई के गर्यो भनेदेखि उहाँको काम राम्रै भइरहेको थियो, उहाँलाई के गर्नुभयो अध्यक्षले, म काम सिकाउँदै थिएँ, अब काम जानेन भनेर उहाँ गयो।
विद्या भट्टराईलाई हो।
अब जहाँ त्यो इन्टरनल डेमोक्रेसी हुँदैन नि, त्यसमा त्यो टिकट त एउटा त्यो त हतियार हो नि त्यो त।
हजुर हजुर।
म त्यसमा त्यो म त्यो त्यस्तो दलहरूमा स्वाभाविक देख्छु क्या म त।
अनि श्रीमान यो चाहिँ खास गरी हाम्रो यो संविधानको समावेशी लोकतान्त्रिक अभ्याससँग चाहिँ मेल खान्छै खाँदैन?
बिल्कुल खाँदैन। त्यहाँ त के भन्थ्यो नि, त्यो पार्टी त कस्तो भन्थ्यो नि, त्यो पार्टीमा त आफ्नो कार्यकर्ता मध्येहरूकाको उनको कन्ट्रिब्युसन के छ, पार्टीलाई के दिन सक्छ, पार्टीलाई दिइसकेपछि सरकारमा बन्यो भने सरकारमा गएर देशलाई के दिन सक्छ, र त्यो उसको भिजन भयो, उसको अनुभव भयो, उसको त्यो समाजमा पाएको उसको प्रतिष्ठा हो, त्यो हेर्ने हो नि।
हजुर।
त्यो एक व्यक्तिमा म प्रति लोयल छ भने तिमीले पायो, होइन भने पाउन्न भन्ने त कन्सेप्टै, पार्लियामेन्ट्री सिस्टमको कन्सेप्टै त्यो होइन नि। यहाँ म त्यो समावेश त कुरै छोडिदिएन, कहाँ समावेश हुन्छ नि यो त
अब यस्तो टिकट बाँडफाँडले चाहिँ श्रीमान अब खास गरी बागी उम्मेदवार अब एमाले भित्रैबाट जन्मिन्छन् भन्ने पनि चर्चा सुरु भएको छ। हेर्नुहोस् यो गैरातीबाट एकदम धेरै करेन्ट गतिमा यो फैलिराखेको देखिन्छ। यसले निर्वाचनको तपाईँ स्वच्छता र स्थायित्वमा चाहिँ कति असर पर्ने देख्नुहुन्छ यदि बागी उम्मेदवारहरू छ्याछ्याती जन्मिदिए भने?
होइन हो। त्यसले त त्यो पार्टी जस्तो हाम्रो बेलायतको कन्जर्भेटिभ कहिले फुट्दैन नि, यो इन्डियाको पनि बीजेपी अक्सर फुटेको छैन नि।
हो हजुर
जहाँ त्यो वान व्यक्तिको कार्यकर्ता विरुद्ध डोमिनेसन हुन्छ, मनपरी हुन्छ, त्यहाँ खुला आदान प्रदान हुँदैन, त्यहाँ हाम्रो डिस्कसन हुँदैन, अनि त्यहाँ कामको कदर हुँदैन, खालि के भने को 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 प्रति लोयालिटी छ त्यो हेरिन्छ। अब अर्को कुरो त अलिकति बोल्न अप्ठ्यारो पर्छ, सम्बन्धित मन्त्रालयमा पठाइसकेपछि कसले कति कमाउन सक्छ, त्यो कति अनि त्यहाँबाट चन्दा दिन सक्छ, कति त्यो बिजनेस हाउससँग कन्ट्याक्ट गर्न सक्छ, अनि कति भनेको मान्छ, त्यो आधारमा पोलिटिक्स चलेको छ नेपालमा अहिले।
हजुर
त्यसले गर्दा म अहिले यो समावेशी त के भने यो त खालि त्यो एउटा देखाउने दाँत मात्रै हो, बाध्यता भएर कुनै समावेश गरेर बेग्लै कुरो, अदरवाइज त्यो त पार्टी त्यसरी चलेकै छैन अहिले नेपालमा।
हजुर।
यो निराशा कुरो हो क्या यिनीहरू।
भनेपछि यसले निर्वाचनमा पनि एक हिसाबको दबाब र असर त सिर्जना गर्छ।
दबाब त त्यो भाद्र 23-24 घटनाले नै दुईवटा ठुलोले निकै ठुलो दबाब पर्ला त्यसमा। त्यो अब त्यो भनौँ न अस्ति त्यो अनि त्यो एमालेको महाधिवेशनमा त्यो असन्तुष्टि पक्ष धेरै छ नि त्यहाँ, उनीहरू कस्तो भयो त्यो अस्ति गगनले बडो राम्रो छ क्या, हाम्रो पार्टी लास र त्रासको पार्टी हो भनेको छ नि, हो त्यो हो।
यो टिकट वितरणले झन् ठुलो। हजुर। दास, लास र दास।
गगनलाई त्यसै गगन भएको छैन नि, पार्टी भनेको लास र त्रास होइन, अल इक्वल हो त्यहाँ। अनि सभापति फर्स्ट टाइम त इक्वल मान्नुपर्छ क्या, सभापतिले बराबर मध्येको पहिलो हो तिमी, तिम्रो मेच्योरिटी, तिम्रो अनुभव, तिम्रो पार्टीको योगदान, तिमीले गरेको कामको लागि तिमी अध्यक्ष हामी मान्छौँ भनेको थियो, तिमी यसलाई सञ्चालन गर भनेको। उसले भन्यो नि त्रास र लासको पार्टी होइन, अर्को पार्टी यहाँ लास र त्रासका पार्टीहरू छन्। म टिभीमा देख्थेँ कति उकुसमुस भयो त्यहाँ, हुँदा हुँदा के भने त्यो उसमा त फोनको घन्टी पनि बज्न पाएन नि, बाहिर पसल छ क्या पनि भने पनि बोर्ड युज गरे त्यहाँ। अनि त्यो अनडेमोक्रेटिक पार्टीमा त जे पनि हुनसक्छ नि त्यहाँ त।
तपाईँले गगनको प्रसङ्ग ल्याइहाल्नुभयो। काङ्ग्रेसमा चाहिँ त्यही गगन नेतृत्वको पार्टीलाई आधिकारिकता दियो निर्वाचन आयोगले, तर अर्को त एउटा अटेरी समूह देखियो हेर्नुहोस्, त्यसले त पार्टी कब्जा गरेर बसेको छ फेरि।
तपाईँले ठिक कुरो गर्नुभयो। म तपाईँलाई एकचोटि फेरि अमेरिकामा पुग्नु दिनुहोस्। म अहिले के सुन्दैछु, आज न्युज हेरेको थिएँ।
हजुर
अब अहिले त्यो के अरे संस्थापन पक्ष छ नि, संस्थापन पक्षलाई चित्त बुझेन अरे, अब संस्थापन पक्ष फेरि सुप्रिम कोर्टमा जाने रे।
हजुर
मैले तपाईँलाई किन दिएको भने 2000मा सेकेन्ड बुसको छोरा, उनको र त्यो भाइस प्रेसिडेन्ट हाम्रो क्लिन्टनको अल गोर थिए, उनको बिचमा त्यो इलेक्टोरल भोटको काउन्टिङको बारेमा चाहिँ विवाद भयो। फ्लोरिडाको सुप्रिम कोर्टले त्यो भोट काउन्टिङ गर्दैन, नगरिदिएपछि बुस जिते। अल गोरले के भन्यो, अल गोरले यसो हेर्नु कस्तो भन्यो उसले, म यो फैसलासँग सहमत छैन, यो अमेरिका हो, फैसला मान्नुपर्छ, म मान्छु, तर म सुप्रिम कोर्टमा पुनर्निर्माण जान सक्थेँ, तर यो डेमोक्रेसी हो, यसरी मुद्दामा पार्टी अल्मलिन हुँदैन, म पुनरावेदन गर्दिनँ, म आजैबाट चाहिँ म बुसलाई बधाई दिन्छु भने बधाई पनि दिएँ उनले, अनि मेरो फुल सपोर्ट तिमीलाई हुन्छ भनेर भने।
हजुर ए
जबकि ऊ जवान पनि थियो, अल गोर जवान थियो, वातावरणविद थियो, क्लिन्टनलाई सफल गराउनु उसको ठुलो रोल थियो। त्यो उसले हाम्रो के अरे युएनको इन्भाइरोमेन्ट प्रोटेक्सनमा अनर पनि पाएको थियो, भिजनरी थियो। त्यस्तो मान्छे त्यो 60 पनि पुगेको थिएन, त्यस्तो मान्छेले त्यो मुद्दा हारेपछि सुप्रिम कोर्ट जान सक्थ्यो, गएन, म बन्द गर्छु, मुद्दा जितेर राष्ट्रपति बनाउनुहुन्न भन्यो उसले। हाम्रो यहाँ 80 वर्ष पुग्नु लागेको नागिसकेका देउबा हुनुहुन्छ, जसको केही भिजन छैन, थिएन। त्यही ठाउँमा तपाईँको बीपी कोइराला भयो, अहिले गगनको कत्रो भिजन छ, त्यसपछि सुवर्ण शमशेर भनौँ, क्रिसमस भट्टराई, गणेशमान, उनीहरूले कहिले पदको लोभ गरेन नि। यो उमेरमा फेरि अस्ति 23 र 24मा त्यत्रो घटनाबाट पिटाइ खाएको मान्छेले अब फेरि अर्को के भने अहिले त हाम्रो गगनले त यो विशेष आवश्यक परेमा बोलाएको नि, अवस्था परिवर्तन भयो नि, पार्टी कसरी बिग्रेर सुधार्नु पर्यो नि, त्यो म अहिले फेरि के भने ड्यु प्रोसेस अफ लबाट हाम्रो निर्वाचन आयोगले उसलाई हाम्रो त्यो संस्थापन पक्ष ठिक होइनौ, गगन पक्ष ठिक हो भनिदिएको नि त्यो। त्यो भन्दा पनि फेरि सुप्रिम कोर्ट जान्छ भने त्यो भन्ने दलको अब यस्तो दलबाट देश बन्ला, कति पार्टीमा त्यो दलमा के अरे पावरमा टाँसिनु पर्ने हेर्नुहोस् त। अझ उहाँलाई के आश छ भने तपाईँको मिडियामा आएको कुरो
उहाँ त अब स्टे अर्डर लिन्छु, चुनावै रोक्ने गरी भन्दै हुनुहुन्छ के?
हो। त्योबाट हेर्नुहोस् त्यो कस्तो ओलीजीले बोलाएर ए तपाईँ के बोलाएर बसेको, मसँग मुद्दा गर्नुहोस् न, पुनर्स्थापना गरौँ, तपाईँलाई फेरि प्रधानमन्त्री दिन्छु भने हेर्नुहोस् त। यो देश यसरी देश चल्छ, कस्ता पार्टीहरू हेर्नुहोस् त। त्यस कारण अहिले भने उहाँ तपाईँले उठाउनु पनि उहाँ अहिले वास्तवमा यदि संस्थापन पक्ष त्यो मेच्योर्ड शेरबहादुर देउवाको उमेरले मेच्योर्ड, त्यो म भिजनले मेच्योर्ड भन्दिनँ, उमेरले मेच्योर्ड हो, उमेरले सिनियर हो, त्यस्तो मान्छेले अहिले ए निर्वाचन आयोग त एउटा कन्स्टिट्युसनल बडी हो, त्यसलाई संविधानले अधिकार, त्यो जुडिसियल पावर हो त्यसको, फेरि त्यसले गरेको फैसला अन्तिम हुन्छ, पूर्णावन लाग्दैन भन्दैकै छ।
हो
त्यसले त्यति बेला 3जना आयुक्त बसे नि, आयुक्तले त्यहाँ जुडिसियल पावर गरेको, त्यहाँ युज गरेको, त्यसमा त्यो विधानको इन्टरप्रिटेसन गरिदिएको, 17(2) को इन्टरप्रिटेसन गरिदिएको।
हजुर।
तपाईँलाई बताउँ, विधानको 17(2) नि कहिले पनि कुनै पनि दलको विधान सुप्रिम कोर्टले इन्टरप्रिटेसन गर्दैन, उसले त संविधान र कानुन मात्रै गर्छ।
ए
धारा 133(2) मा लेखिएकै छ, मात्र संविधान मात्र कानुन मात्रै गर्छ, विधान गर्दैन,
ए हजुर। विधान ऊ आन्तरिक रूपमा फर्स्ट छिर्दैन दलभित्र।
छिर्दैन। यहाँ त के भने निर्वाचन आयोग संलग्न भयो, उसले 17(2) को व्याख्या गरिदियो, त्यो कारणले मात्रै सर्वोच्चमा रिटमा निवेदन लाग्ने पनि भन्दिनँ म, निवेदन दर्ता हुने हो।
हजुर हजुर
उसले सर्वोच्चले हेर्ने पनि खालि त्यो 3जनाको आयुक्तहरूले गरेको मेजोरिटी आयो नि 2जनाको, उनीहरूको मात्रै जाँच्ने हो, विधान उसले जाँच्दैन।
हजुर। ए
विधान त त्यो टोल सुधार समिति पनि विधान हुन्छ। तपाईँ हाम्रो जात छ नि, मेरो जात खत्री, खत्री गुठी छ, खत्री गुठीको विधान छ, त्यो कहाँ सर्वोच्चले हेरेर बस्छ?
हजुर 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 हजुर।
त्यो कानुनको र संविधानको आँखामा त्यो विधान कानुन होइन।
हो
अब त्यो शेरबहादुर देउवाजी उमेरले सिनियर मान्छे, अब त्यस्तो मान्छेले फेरि हेर्नुहोस्, त्यसमाथि 17(2) केसमा तपाईँको डिस्क्रिसनरी पावर होइन, त्यो सभापतिको एकाधिकार होइन, उसको हुकुम चल्दैन, ल बोलाइदिने भन्ने होइन। 40%ले न्यूनतम 40 दर्ता गरिसके, त्यहाँ त 54 थियो, 54%ले दर्ता गरिसकेपछि अनि त्यहाँबाट फेरि 3 महिनाको टाइममै दर्ता गरेको थियो, नबोलाइदिएपछि उसले त्यो गरिदिएको थियो। अनि त्यस्तोमा पनि अहिले फेरि त्यत्रो मलाई त देउवाजी त मलाई केही लाग्दैन है, म त माथि देखिरहेको छु, ती सुवर्ण शमशेर, ती विश्वेश्वर प्रसाद कोइराला, ती कृष्णप्रसाद भट्टराई, ती गणेशमान, अरू कति शहीद भयो नि, तिनीहरूले कसरी हेरिरहेको भने हामीले त्यसरी राजासँग हामीले मिलेनौँ, राजासँग मिल्दै भए हामीले आजीवन प्रधानमन्त्री पाउँथ्यौँ।
हजुर।
हाम्रो त लक्ष्य त देश र प्रजातन्त्र बनाउनु थियो, आज कस्तो हामीले उत्तराधिकारी छोडेर आएछौँ भनेर त्यहाँ रोइरहेको होला जस्तो लाग्छ मलाई त।
हो हो। तर श्रीमान यो अब उहाँ मात्रै भन्दा नि उहाँका आसेपासे सल्लाहकार त छन्, फेरि वकिलहरूले त क्लाइन्ट फेभरकै कुरा गर्ने हो फेरि, होइन?
हो, वकिलको त पेसै भयो, वकिलले त आफ्नो क्लाइन्टलाई सल्लाह दिने भयो नि। मलाई त त्यो संस्थापन पक्षका अरू मान्छेहरू त्यहाँ छन् नि,
तिनीहरूले अनि के आधारमा उहाँ चाहिँ स्टे, तो पनि स्टे अर्डर लिने, तो पनि चुनाव नै रोकिनु पर्यो भन्ने हिसाबले जाँदै हुनुहुन्छ त?
हो हेर्नुहोस्, म यो उहाँहरूले यो अहिले सर्वोच्च मुद्दा परेको छैन,
तर उहाँ त करिब गइसक्नु भएको छ, औपचारिकता बाँकी छ।
पाउनुहोस्, परेको छैन नि, तपाईँसँग खुलेर कुरा गर्न सकिन्छ।
हजुर।
त्यहाँ परेको भए मात्र अलिकति सर्वोच्च कति बोल्ने विचार गर्नु पर्थ्यो।
ओके। ओ ओ हो।
हेर्नुहोस्, त्यो कस्तोमा तपाईँको नि त्यो रिट भनेको कुरो नि त्यो अन्य उपचारको व्यवस्था छैन भने त्यहाँ लाग्ने हो। फेरि रिटले कहिले पनि आफूले निर्णय गर्दैन, सर्वोच्चले त्यहाँ रिट दर्ता त भइहाल्छ। हेर्नुहोस्, दर्ता भएपछि तपाईँको सोकज पनि हुन सक्ला, नहुन पनि सक्छ, हुन पनि सक्छ त्यो।
हजुर
किनभने तपाईँको उसले हेर्नु त हाम्रो निर्वाचन आएको, मैले अघि भने निर्वाचन निष्पक्ष निकाय हो, उसले के गर्यो 17(2) हेऱ्यो, 17(2) मा अनिवार्य व्यवस्था छ क्या, बोलाउन सक्ने छ कि बोलाउन पर्ने छ भनेको छ। त्यसमा दुईवटा मात्र रिक्वायरमेन्ट छ।
हजुर हजुर
एउटा रिक्वायरमेन्ट एटलिस्ट 40%ले हाल्नुपर्ने, त्यहाँ 54% छ। अर्को के छ तपाईँको त्यो गरिसकेपछि सभापतिले बोलाउने अथवा त्यति बेलाको तात्कालीन हाम्रो देउवाको अध्यक्ष कार्य समितिले ल बोलाइदिनु त भन्ने होइन, त्यहाँ त्यो अटोमेटिक त्यो इम्प्लिमेन्ट हुन्छ, त्यो बोलाइदिनुपर्छ। कोर्टले हेर्ने त्यही नै हो, कोर्टले आफूले निर्णय गर्दैन। कोर्टले के हेर्छ भने त हेर्ने मुख्य दुई तिनवटा कुरो नि, त्यो विधानको स्ट्रक्चर पनि हेर्दैन। विधानको स्रोत चाहिँ तपाईँको हाम्रो निर्वाचन आयोग भने हाम्रो के अरे राजनीतिक दल समिति ऐन हो, त्यसले विधान प्रजातान्त्रिक हुनुपर्छ भनेकै छ, त्यो प्रजातान्त्रिक छ, अहिलेसम्म त्यसले मान्यता पाइरहेकै छ। त्यसको सञ्चालन गर्ने कार्य समितिहरू छन्, कार्य समितिले कुनै विशेष पावर हुँदैन विधानको। खालि के भने तपाईँको हाम्रो जुन समिति हुन्छ नि, जस्तो हाम्रो अस्तिको भर्खर महाधिवेशन गऱ्यो नि, त्यो अल पावरफुल हो, त्यसले सबै पोलिसी डिसिसन गर्छ।
हजुर।
त्यो बोलाएको कारण पनि जायज छ।
गगनजी र हाम्रो विश्वप्रसाद किन बोलाउनु भयो? उहाँहरू दुईजना त त्यो उसको हात्ती नै हुनुभयो, हस्ती हुनुभयो त्यो उहाँहरूले के भन्नु, तपाईँहरू के हेरेर बसेको, हाम्रो अध्यक्ष कुटाइमा पर्नुभयो, भाग्नु पर्यो, देश सरकारविहीन भयो, हाम्रो पार्टी कहाँ फेल खायो, एक त हामी लार्जेस्ट पार्टी भयौँ, हामीले चाहिँ अर्कोसँग मिलेर सरकार बनाउनु परेको छ। उहाँहरूको मनका कुराहरू तपाईँ लार्जेस्ट पार्टी तपाईँले सिंहदरबार चलाउनु परेमा तपाईँ कहिले पनि चलाउनुहुन्न। पुष्पकमल दाहालसँग मिल्नुभयो, उसैले चलायो, ऊभन्दा सानो पार्टी, फेरि एमाले पनि सानो पार्टी उसले पनि चलाउनु दिनुभयो। अब तपाईँ के गरेर बसेको त? अब त विचार गर्नु पऱ्यो नि त। जेनजीको उत्पन्न भइसक्यो, जेनजीले तपाईँले यसो गर्यो, जेनजीले जेनेरेसनलाई हाम्रो पार्टीको मिलेर सरकारै बनाउनु दिएन भनेपछि त अब त रिथिङ्क गर्नुपर्ने होइन। माग त जायज थियो नि, त्यो हेर्ने काम चाहिँ नि सुप्रिम कोर्टले हेर्दैन थियो, त्यो विधान पऱ्यो।
ए हो
हेर्ने काम के भने त्यो उसले हाम्रो निर्वाचन आयोगको त्यो मिडियामा आएको छोटो आदेश छ नि, त्यसमा नि कति राम्रो डिटेल लेखिदिएको छ नि। त्यो बोलाउने अधिकार छ, 40% नआएको छ, नबोलाएको धेरै भएको रहेछ, त्यस कारण कार्य समिति यो हो भनेर भनिदिएको छ नि उसले।
हो
अब त्यो चेन्ज गरिसकेपछि अब पनि त्यत्रो लार्जेस्ट पार्टी, सानो पार्टी, टुक्रे पार्टी भइदिएको भए म केही भन्दैन थिएँ।
हजुर
म शेरबहादुर देउवाको नि म त्यति भाउ गर्दिनँ। म त्यो चारजना मैले नाम लिएका छु फाउन्डरहरू, प्रजातन्त्रका फाउन्डरहरू, उनीहरूले स्थापना गरेर पार्टी कस्तो बिग्रेको हेर्नुहोस् त।
हो।
यस्तो अवस्थामा पनि मुद्दा गर्ने, यस्तो अवस्थामा
त्यसो भए यो देउवाजीको पक्ष सर्वोच्च अदालतमा जानु औचित्यहीन छ, यसको अर्थ छैन।
हेर्नुहोस्, कानुन संविधान बुझ्ने र रिटको कन्सेप्ट बुझ्ने हो भने र स्वच्छ पोलिटिक्स गर्ने हो भने त्यहाँ जानु हुँदैन।
हजुर हजुर
जानु के म तपाईँलाई बताउँछु, किनभने तपाईँको नि यो तिनवटा कुरो, पोलिटिक्स बुझ्ने, कानुनी शासन चाहने र ओल्डेस्ट पार्टीको नाम थाम्ने हो भने र कानुनी शासन र अब इलेक्सनमा गएर कसरी हामीले भुल सुधार गर्ने हो भने अहिले अस्ति निर्वाचन जुन त्यो केन्द्रीय समिति बदलिदियो नि हाम्रो गगन र विश्वप्रसाद उसमा, त्यसलाई मान्नुपर्छ।
हजुर।
उहाँहरूले त विज्ञप्ति ल्याउनु पर्ने, अहिलेसम्म हामीले गरेनछौँ, हाम्रो गल्ती भएछ। निर्वाचन आयोग कन्स्टिट्युसनल बडी हो, त्यसले राम्रो डिसिसन दियो, मुद्दा लम्ब्याउनु हुँदैन। म त अलगोरको सिक्छु, कति मुद्दा गर्ने। त्यस कारण नेक्स्ट जेनेरेसनले सार्नु पर्थ्यो। जेनजी उदय भइसक्यो, म कहाँ अर्को पार्टीसँग ल्याएर फेरि सरकारमा आश गरिरहने। मलाई त्यो ओलीको आश्वासनले प्रधानमन्त्री चाहिएन भनेर विज्ञप्ति आएर उहाँले त त्यसलाई समर्पण गरेर आजसम्म गल्ती भएछ, पार्टीले धोका भएछ, हाम्रो चारजनालाई फेरि स्यालुट गर्छु म त यसको संस्थापक नभए पनि यसको चाहिँ पछि त अध्यक्ष भएको हुँ, यस्तो किचिज पनि गर्छु म, गर्दिनँ। मेरो तपाईँहरू 6-7 जना जति फलोवर हुनुहुन्छ, मलाई तपाईँहरूको सल्लाह नदिनुहोस्। अब हामी चाहिँ नि गगनसँग मिलेर यो कङ्ग्रेस अगाडि बढाउनुपर्छ, देशको प्रजातन्त्र अगाडि बढाउनुपर्छ, विकास गर्नुपर्छ भन्नुपर्नेमा अब यहाँ त हेर्नुहोस् धमाधम लेख्न लागिसक्यो, दर्ता हुँदैछ भन्ने पो सुनिन्छ त। कस्तो हेर्नुहोस्।
तपाईँले तिनवटा कुरा, एउटा राजनीति बुझेको, अर्को रिटको कुराहरू बुझेको र अर्को रुल अफ ललाई मान्ने हो भने देउबाजीको बाटै अर्को हुनुपर्थ्यो भन्नुभयो।
हो, म बताउनु पाउँछु, त्यही विधानमा लेखिएको छ, के अरे राजनीतिक दल संविधानमा अन्तिम हुनेछ भनेर लेखिएको छ, अन्तिम त्यसलाई स्ट्याचुटरी फाइनलिटी क्लज भन्छ क्या, त्यो अन्तिम।
रुल अफ ल हजुर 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 हजुर
अब त्यो रिट भनेको त्यो त सर्वोच्चको एक्स्ट्राअर्डिनरी जुरिस्डिक्सन, यदि निर्णय गर्नेको कुनै त्रुटि रहेछ भने मात्रै हो। सर्वोच्चले हेर्ने, निर्वाचन आयोगको कुनै त्रुटि रहेछ भने हेर्ने हो। कुनै म अलिअलि कानुन बुझ्छु, मैले त्यो संविधान त्यो पढाएको छु, कुनै त्यसमा त्रुटि छैन। अथोरिटी नै उयो, संविधानले नै उसैले सुम्पिदियो, तिमी दल मिलेर विधान बनाऊ, तिमीले गरेको कुरोको जाँच्ने काम उसले गर्छ भनिदिएको थियो।
हजुर।
त्यस कारण यसमा बुद्धि पुग्छ भनेदेखि कानुन व्यवसायहरूसँग, सिनियर कानुन व्यवसाय, कन्स्टिट्युसनल लयरसँग, रिटको कन्सेप्टसँग सल्लाह लिनुपर्छ संस्थापन पक्षले। अब के चिज गरेर फेरि प्रधानमन्त्री बन्न आश गर्ने कि अब यो देशलाई अगाडि बढाउने अहिले बल चाहिँ नि त्यो संस्थापन पक्षको कोर्टमा छ।
तपाईँले रुल अफ लको कुरा गर्नुभयो श्रीमान, निर्वाचन आयोगले आधिकारिकता त एउटा पक्षलाई दियो, अर्को पक्ष बाहुबलीका साथ सुन्न मुन्न त्यहाँ पार्टी कार्यालयमा राखेर पार्टी कार्यालय कब्जा गरेर बसेको छ। हेर्नुहोस्, आधिकारिक पक्ष चाहिँ पार्टी प्यालेस र होटलहरू कहाँ कहाँ डेरा खोज्दै हिँडिरहेको छ बैठक बस्न। अनि राज्यका निकाय कहाँ छ त? यो राजनीतिक विषय भनेर तिनीहरू चुप लाग्न मिल्छ कि रुल अफ ल कायम गराउन इन्फोर्समेन्टका लागि तिनीहरू जानुपर्छ?
यस्तो बताउँ, अहिले नै तपाईँको राज्यको निकायहरू सरकारले नै त्यो पार्टीको कुरोमा इन्टरफेयर गर्न राम्रो हुँदैन।
तर यो पार्टीको विषय भनेर मात्रै बस्न मिल्छ?
मिल्छ, मिल्छ, अहिले मिल्छ, किनभने पार्टीको आन्तरिक कुरो क्या, पार्टीको आन्तरिक कुरोमा सरकार छिर्दैन।
ए, तर त्यहाँभित्र पनि त रुल अफ लको कुरा हुन्छ।
त्यहाँ आउँछ, म आउँछु मेरो त्यहाँ कस्तो तपाईँको भने अहिले लार्जेस्ट यो जिओपी, अमेरिकाको रिपब्लिकन ग्रान्ड ओल्ड पार्टी, बेलायतको कन्जर्भेटिभ, हेर्नुहोस् अब अमेरिकासँग हाम्रो सिस्टम मिल्दैन।
हजुर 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 हजुर
बेलायतको कन्जर्भेटिभ पार्टीमा यस्तो तल्लो स्तरको काम कहिले पनि गर्दैन, टाढा जानु पर्दैन।
इन्डियाको त बेला जस्तो स्वच्छ पोलिटिक्स त होइन, इन्डियाको पनि त्यति साह्रो भएको छैन।
हो,
अहिले त हेर्नुहोस्, त्यो पार्टी कब्जा गर्ने, पार्टीमा छिर्न नदिने, जबकि तपाईँको संविधानले नै के भनेको छ, तिमी पार्टी गठन गरेपछि तिम्रो विधानको चाहिँ नि एडमिनिस्ट्रेसन ठिक छ कि छैन हेर्ने काम त निर्वाचन आयोगको भनिदिएको छ नि।
हजुर
त्यो निर्वाचन कन्स्टिट्युसन बढी हो, त्यो सुप्रिम कोर्ट जस्तो अधिकार होइन, तर सुप्रिम कोर्ट जस्तै त्यो इन्डिपेन्डेन्ट बढी हो।
हजुर हजुर
त्यसले गरिदिइसकेपछि र त्यो बीपी कोइराला सुवर्ण शमशेर राणाको गठन गरेको पार्टीले यत्रो तल्लो स्तरमा गएर त्यो संस्थापन पक्ष गिर्छ भने नि यो पार्टीले तपाईँको इलेक्सनमा त पत्ता साफै गर्नुपर्ने, पार्टी मतलब त्यो संस्थापन पक्षलाई गगन र विश्वप्रकाशलाई हामीले बढाउनुपर्छ।
हजुर। ए
रियल कङ्ग्रेस त्यो हो, त्यसले त्यो आजको गगन र
यहाँ लडाइँ त रियल कङ्ग्रेस र रिगल कङ्ग्रेस बिचको हुने भयो अब।
अब त हुनुहुन्छ हो। हेर्नुहोस्, विश्वप्रकाश र गगनले आज के गरिरहेका छन्, तिनीहरूले सुवर्ण शमशेर बीपी त्यो 3 साल 7 साल 15 सालको सपना अनि त्यो 37 सालको जनमतको ती 4-5 जति फाउन्डर थिए नि नेपाली कङ्ग्रेसको, तिनीहरूको सपना यिनीहरूले पुरा गरिरहेका छन्।
हजुर।
उनीहरूको स्याबास यिनीहरूपट्टि छ। हुनुपर्ने के भने तपाईँको त्यो सिनियर संस्थापन पक्ष देउवाजी, यो विचार त्यो उहाँमा आउनुपर्ने। म यस्तो त्यत्रो पार्टीको फाउन्डरको सक्सेसर हुँ, मैले यस्तो डर्टी पोलिटिक्स गर्न मिल्छ भनेर उहाँले भन्नुपर्ने ठाउँमा आज विज्ञप्ति उहाँबाट आउनुपर्ने, यो यहीँ बन्द भयो, मुद्दा गरिँदैन, सर्वोच्च गइँदैन, मेरो वकिलले सल्लाह गलत हो म मान्दिनँ, अब उहाँसँग लाएर हामी अगाडि बढ्छौँ भन्नुपर्नेमा अब सर्वोच्च जाने भन्दाखेरि हेर्नुहोस्, त्यो हेर्नुहोस् यहाँ के ठानेछन्,
तर यो विषयलाई चाहिँ श्रीमान मैले यहाँलाई सोधेको चाहिँ राज्यका निकायहरू यो राजनीतिक विषय मात्रै हो भनेर कति समय चाहिँ यसलाई कुलिङ पिरियड दिएर बस्न सक्छन्?
यस्तो यस्तो भएको यसमा तपाईँले भने
दलले आन्तरिक रूपमा तपाईँको अनधिकृत पक्षले पार्टी कब्जा गरिदिएर बस्छ, अर्को पक्षलाई आधिकारिकता दिँदा पनि त्यो चाहिँ बेघर भएको छ के?
त्यो हो,
त्यसकारण म सोध्दैछु यसलाई राज्यको निकायले इन्टरफेरेन्स गर्नुपर्ने, यो इन्क्रोचमेन्ट गर्नुपर्ने तहमा पुगेको विषय होइन अब कहिले सम्भव?
त्यो होइन, यो जनताको कोर्टमा छ, तपाईँ हाम्रो कोर्टमा छ, हामी फागुन 21 पर्खिनुपर्छ।
ए त्यतिन्जेलसम्म चुप लाग्नु पऱ्यो।
होइन, यस्तो त्यो पार्टीको आन्तरिक कुरोमा कानुनको आँखामा नि, जस्तो तपाईँ हाम्रो घरमा नि दाजुभाइको झगडा भयो भने त्यो रक्तपात नमचुन्जेल त स्टेट पुलिस छिर्न मिल्दैन नि, आन्तरिक कम्पाउन्ड छिर्न मिल्दैन नि, नमिले जस्तै हो कानुन र संविधान आँखामा ठ्याक्कै त्यही हो, त्यहाँ अहिले छिर्नु मिल्दैन।
हजुर हो। ए
अब त्यहाँ त
तर ल त्यो छिर्न मिल्दैन भने अर्को कुरा चाहिँ दल दर्ता र आधिकारिकताको अर्थ चाहिँ के रहन्छ त यस्तै घटनाक्रम यो प्रवृत्ति दोहोरिने हो भने?
यसको तपाईँको फागुन 21 मा जनताले, तपाईँ जनताले सजाय दिने हो यसमा।
ए तर यसले त अर्को मेसेज के दियो भने दल दर्ता र आधिकारिकताको अर्थ छैन भन्ने पनि त सन्देश त दियो।
यसको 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 जस्तो म तपाईँलाई भन्दैछु, हाम्रो के भयो तपाईँको एमाले हाम्रो संसद विघटन के अरे संसद अवरोधमा 1 नम्बर छ नि एमाले त 6 महिना गरेको थियो, त्यसपछि फेरि अस्ति 1-2 वर्ष अगाडि कति गर्यो, पावर भनेको गरिहाल्छ उसले, त्यो गर्यो। त्यसको रिमिडी त संसदभित्र कारवाहीमा त मार्सलले पनि तपाईँको त्यो घन्टी सन्टी त्यो तोड्नु नतोड्नुन्जेल त के गर्न सकेन उसले, सिट नफोड्नुन्जेलमा आन्तरिक कारवाही जस्तै त्यो पार्टीको जुन यो भित्रको आन्तरिक कारवाहीमा पार्टीले हस्तक्षेप जस्तो क्याम्पसमा प्रहरी छिर्दैन नि, त्यस्तै प्रहरी अहिले त्यहाँ सरकार त्यहाँ छिर्नु त्यति अहिले सरकारले नछिरेको ठिक काम देख्छु म।
हजुर हजुर।
मैले भने त यसको पनिसमेन्ट जनता हुन्, जनताले त्यति बेला तिमी पार्टी लार्जेस्ट पार्टी भयो, 80 पायो तिमीले आफूले कहिले शासन गरेनौ, तिमीले यो विशेष महाधिवेशन बोलाइदिएनौ, आज ऊ जानु पर्यो, आज तिमी अझ पनि तिमी प्रधानमन्त्री पदमा आश गरेको गर्छौ भने तिमीलाई भोट किन भनेर नि त्यहाँ क्वेसन आउँछ क्या।
ए हजुर
संस्थापन पक्षले उठाएको जो उम्मेदवार छ नि त्यो उम्मेदवारलाई पनिसमेन्ट गर्ने काम त्यति बेला आउँछ। अहिले स्टेट छिरिहाल्नु मिल्दैन, क्या रक्तपात भएकै छैन, तोडफोड भएकै छैन, त्यसो अहिले अब भित्रबाट बोलायो भने बेग्लै कुरो, गगन पक्षहरूले छिर्न दिएनन्, उसले फोन गरेर प्रहरीको मद्दत पनि बेग्लै कुरो, प्रहरी रेस्पोन्ड गरेर बेग्लै कुरो, तर अहिले चाहिँ नि सिंहदरबार जाने भएर त्यो गर्ने बेला आइसकेको छैन।
हजुर हजुर। ओके, अब यो रवि लामिछानेको सहकारी ठगी बाहेकका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता लिने प्रक्रियाका लागि मुद्दा संशोधनका लागि फौजदारी कार्यविधि संहिताको दफा 36 को हतियारलाई चाहिँ एउटा व्याख्या र चर्चा यो हुन थाल्यो श्रीमान, दफा 36 चाहिँ न्यायका लागि भन्दा पनि शक्तिशाली जोगाउने ढाल बन्ने भयो भन्ने टिप्पणीहरू सुरु भएका छन् केही दिनदेखि। यसलाई तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ, यो खास के हो?
तपाईँले गरेको क्वेसनलाई म आउटराइट नो भनिहाल्दिनँ, तर यसमा यो स्पेसल केस छ, यो न्यायको पहुँचको लागि छ।
ए
सहकारी पीडितले आफूलाई दुःख दिने ठग दिनेको जेल भर्सस तिम्रो पैसा फिर्ता के रोज्यो भने त्यो जेल हामीलाई मतलब छैन, पैसा फिर्ता चाहियो सबैले भन्छन्, सहीले नै त्यही भनिरहेका छन्। एउटा तपाईँको गोपाल त्रिपाठी भन्ने एकजना हुनुहुन्छ, उहाँसँग मेरो सहकारी पीडित, उहाँ तपाईँको इन्डियामा पनि काम गर्नुभयो, मैले चिनेँ, टेलिफोनबाट चिनेँ, त्यहाँ पनि काम गर्नुभयो अनि गल्फमा पनि जानुभएछ।
हजुर हजुर
उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँ कमाएर ल्याएको पैसा मैले हालेँ, बलरामजी, बलराम सर भन्नुहोस्, हालेँ, म अहिले आफैले उपचार गर्न पैसा छैन, के गर्ने भन्नुहुन्थ्यो क्या।
हजुर हजुर हजुर
यस्ता सयौँ सबै उनीहरू। अब अरू के कुरो त भन्नुहोस्, मेरो आफ्नै बहिनीको पनि तपाईँको चान्चुन 1 करोड फस्या छ भनेर आफ्नै बहिनीको।
हजुर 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 हजुर
यो यस्तो पीडित छन्, उनीहरूलाई त्यो जेलसँग मतलब छैन कि पैसा फिर्ता पायो भने मतलब छ, मागै हो। र के भने न्यायको पहुँचमा के भने सहकारी पीडित न्यायको पहुँच भनेकै त्यो पैसा फिर्ता माग हो।
हजुर।
अब तपाईँले भनेको यसको अलिकति अगाडि जानुपर्छ,
दफा 36 को व्याख्या तपाईँबाट सुन्न खोजेको।
36को व्याख्या अगाडि जानुपर्छ।
ओके।
यो अहिले 7 बुँदे सरकार जुन देउबा र ओली मिले नि, उनीहरूले के गरे तपाईँ हेर्नुहोस्, पोलिटिकली मोटिभेटेड हो भने चाहिँ त्यो आफ्नो प्रतिद्वन्द्वीलाई दबाउनको लागि त्यो तपाईँ राज्य विरुद्धको ऐन लगाइदिए।
हजुर
राज्य विरुद्धको ऐन छ नि एउटा, ठ्याक्क राज्य त्यस्तो ऐन लगाइदिए जस्तो त्यो विप्लव हो।
हजुर। राज्य विप्लवको, हजुर, राजद्रोहको, राज्य विप्लवको। हजुर हजुर।
त्यो तिनकुने घटनामा त्यो धवल शमशेर राणा अनि चाहिँ हाम्रो
रविन्द्र मिश्र, दुर्गा प्रसाई।
प्रसाई यिनीहरूलाई के गरे तपाईँको राज्य विरुद्धको लगाइदिए, त्यो फसाइदिने क्या, त्यसमा कडा सजाय।
हजुर हो। हजुर हजुर।
त्यो राज्य विरुद्ध थिएन, त्यो साधारण तपाईँको के भने प्रोटेस्ट मात्रै थियो, freedom of speech and expression थियो, त्यो लगाइदिन्थे।
ए हजुर हजुर
सहकारीमा के गरे तपाईँको दुईवटा ऐन लगाइदियो, सम्पत्ति शुद्धिकरण एउटा लगाइदिए अनि अर्को फेरि एउटा के ऐन लगाइदिए तपाईँको असङ्ग लगाइदिए।
हजुर। सङ्गठित अपराध हो।
त्यो लगाउनु के थियो भने तपाईँको त्यो गलत थियो, त्यो लगाइदिएको कारणले गर्दा आज अवस्था आएको। त्यो दुईवटा लगाएपछि मुद्दा फिर्ता मिलापत्र हुन सक्दैन, त्यसलाई गम्भीर फौजदारी अपराध मान्छ त्यो दुईवटा।
हजुर हजुर
तर यो ठगी त कानुनले नै त्यहाँ रवि देखा पर्नु अगाडि नै ठगीलाई तपाईँको मिलापत्र गर्न सक्नेमा राखिदिएको थियो।
हजुर हजुर हजुर।
अब हामीले रवि लामिछानेको आँखाबाट हेर्नु भएन, त्यो आँखाबाट हेर्नु भएन हामीले।
ए
त्यो आँखाबाट हेर्नु भने के भने यो रविको मुद्दा फिर्ता लियो, उसलाई धेरै जिल्ला मुद्दा चलेको छ भन्ने ठान्छन्। यो के भने तपाईँको नि अब अब हाम्रो यसको जुन पीडित
तर रविको आँखाबाट नहेरे पनि राजनीतिक व्यक्तिको हकको आँखाबाट हेरियो भने चाहिँ अतिरिक्त सतर्कता अपनाउनु जरुरी थियो कि भन्ने प्रसङ्गबाट यो प्रश्न प्रासङ्गिक छ।
म आउँछु तपाईँ हेर्नुहोस् त्यहाँ, किनभने त्यो कारणले आज यो अवस्था आएको।
ओके
त्यो दुईटामा नचलाइदिएको भए के हुन्थ्यो, मिलापत्र हुन सक्थ्यो।
ओके।
त्यसको पीडितलाई पैसा चाहिएको त मिल्न तयार थियो उनीहरू, कानुनी मिल्नु भनिराखेको छ, त्यो गर्नको लागि यो गरिएको हो।
हजुर
अब सरकारी वकिलले र सरकारले आफ्नो डिसिजनमा के लेख्छ कति लेख्छ त्यो थाहा छैन। तर यो अर्को विचार गर्नुहोस् तपाईँको, यो मुद्दा अहिले मिलापत्र नगरिदिने हो भने सपोज ठगी मुद्दामा सबलाई ठहर भयो, लामिछानेको सबलाई ठहर भयो मानौँ, ठहर भएपछि तपाईँको के भयो, अपिलमा जान्छ, हार्ने मान्छे अपिलमा जान्छ नि, अपिलमा गएर तपाईँको अर्को 2 वर्ष मुद्दा लडिन्छ, त्यसपछि फेरि सर्वोच्च मुद्दा दोहोरै पाउँ भनेर जान्छ, अर्को 4-5 वर्ष जान्छ।
हजुर हजुर। हो। हजुर।
हेर्नुहोस् हाम्रो कानुन कस्तो थर्ड क्लास कानुन छ भने नि, मुद्दा जितेपछि अमेरिकातिर बेलायततिर अन्त के भने जितिसकेपछि त्यही कोर्टले त्यो मान्छेसँग तुरन्त फिर्ता पैसा फिर्ता गरेर कहिलेसम्म गर्छ भनेर कागज गराउँछ, आफू हेर्नु पर्दैन।
ए
हाम्रोमा मुद्दा जितिसकेपछि अर्को दोस्रो मुद्दा गर्नुपर्छ। तपाईँलाई थाहा छ हेर्नुहोस्, 6 महिना टाइम दिएको छ, 6 महिनाभित्र मैले मुद्दा जितेँ, फलानुको सम्पत्ति यहाँ यहाँ छ मैले देखाएको छु, त्यो अनुसार भराइ पाउँ भनेर जानुपर्छ।
हजुर।
तपाईँ विचार गर्नुहोस्, सहकारी मान्छेले सबै पैसा सिद्धिसके, मुद्दा जित्यो भने तिनीहरूले 6 महिना कुरेर अनि फेरि अर्को फिराद लिएर जानुपर्छ भराउनलाई। तिनीहरूले सम्पत्ति कहाँबाट देखाउने? सम्पत्ति आफैले देखाइदिनुपर्छ।
ए
यी जो ठगीवाला छ नि, यिनीहरूले सम्पत्ति मासिसके, लुकाइसके, अरूको नाममा लागिसके, विदेश लगिसके, यिनीहरूले कहाँबाट सम्पत्ति देखाउने? म्याद तामिल गर्नु पऱ्यो, मुद्दामा आफू तारिकमा बस्नु पऱ्यो, सम्पत्ति देखाउनु पऱ्यो, ब्याङ्कमा कसरी देखाउने, जग्गा कहाँ छ कसरी देखाउने। एक त थकित भइसक्यो पैसा नभएर फेरि उनीहरू देखाउनुपर्छ। त्यसपछि के हुन्छ तपाईँको, उसले मसँग छैन भन्छ, रेस्पोन्डै गर्दैन, गरे पनि छैन भन्छ। नभएपछि के हो तपाईँको, अब थुन्ने फेरि आफ्नो पैसा खुवाएर थुन्नु पऱ्यो उसलाई। अनि थुनेपछि फेरि आफूलाई के भयो, आफूलाई त पैसै चाहिएको, अहिले दुःख पाएको छ। त्यस कारण यो अहिले मिलापत्र नगरिदिएको भए यो अवस्था आउँथ्यो। हाम्रो त्यो पैसा कार्यान्वयन गर्ने मुद्दा जितिसकेपछि जित्ने मान्छेले त्यो पैसा भराउनको लागि, घरबाट निकाल्नको लागि नि अर्को मुद्दा लड्नुपर्छ क्या। वास्तवमा गरिदिनु पर्ने कोर्ट हो, दुईवटा राखेर तपाईँले मुद्दा हार्नुभयो, यो पैसा तिर्नुपर्छ, तपाईँ 6 महिनाभित्र कि कति तिर्नु छ तिर्नुहोस्, होइन भने म तपाईँलाई जेल हाल्छु भन्नु पर्थ्यो नि, त्यो भन्दैन।
श्रीमान, तपाईँ दफा 36 को व्याख्या छिर्नुभन्दा अगाडि पहिले 7 बुँदे जानुभयो, उनीहरूको खास गरी देउबा ओलीको मालाफाइट इन्टेन्सनको कुरा तपाईँले गर्नुभयो होइन, त्यहाँ भेस्टेड इन्ट्रेस्ट छ, त्यसकारण उनीहरूले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको पनि जोड दिए भन्ने।
हो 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 त्यो नक्कली मुद्दा हो, त्यो नक्कली मुद्दा, नक्कली मुद्दा हो।
अब यो दफा 36 ले चाहिँ अदालतमा एकपटक दायर भइसकेको मुद्दामा थप प्रमाण फेला परी भन्ने जो व्यवस्था राखेको छ, त्यो थप प्रमाण फेला परी भन्ने वाक्यांशको अर्थ चाहिँ आशय कसुर थप्न सकिने
आएँ म आएँ म आएँ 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 हो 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 हो
मतलबबाट प्रेरित हो कि घटाउने वा हटाउने भन्ने आशयबाट प्रेरित हो?
हो म हेर्नुहोस्, त्यो स्ट्रिक्टली इन्टरप्रिटेसन गर्दा त्यो दफा त्यो हो।
कृपया यसको अलिकति व्याख्या सुनौ त। हजुर
त्यो दफा त्यो किन राख्यो भने तपाईँको मुद्दा चलाइन्छ, दरखास्त पर्छ, चलाएपछि नि ती बदमास कहीँ लुकेको हुनसक्छन् अथवा एउटा बदमास जसलाई थुनिएको छ त्यसले चाहिँ नि कुरा लुकाएर नखोलेको हुनसक्छ।
हजुर हजुर हजुर
पछि कतैबाट दुईजना व्यक्ति चलेको थियो ए र बी विरुद्ध, त्यसमा त सिडी पनि रहेछन्, ए र बीले त्यति बेला भन्दैन, त्यो झारबाट पनि एबी सिडी पनि छ भने थाहा भएन।
हजुर हजुर
अब एबीले त हामीले मुद्दा चलायौँ तर सिडी पछि थाहा भएन भने त्यसलाई कहाँ छोड्ने भनेर त्यो राखेको त्यहाँ।
हजुर हजुर
तर त्यसमा के राखेन भने नि त्यहाँ फेरि गल्तीले चाहिँ नि नचलाउने मुद्दा चलाएको रहेछ भने त्यो फिर्ता लिनुपर्छ, त्यहाँ लेखेन हो।
लेखेन। तर अब यसको अर्थ के हुन्छ त यहाँनिर?
अब हेर्नुहोस्, जस्तो म तपाईँलाई इन्डियाको सुप्रिम कोर्टमा दुई तिनवटा केस छ। इन्डियाको सुप्रिम कोर्टले गरेको फैसला पनि नि त्यो पक्षहरूले भनेको र पक्षले पेस गरेको कागजमा नि त्यो फैसला गलत भएछ।
हजुर हजुर
सुप्रिम कोर्ट आफैले त्यो फैसला सच्यायो, कारण दियो उसले।
हजुर हजुर
कारण के दियो भने नि पहिला यो कुरो थाहा भएन, अहिले दुईवटा पक्ष आएपछि यो कुरो थाहा भयो, त्यसले गर्दा हामीले यो सच्याएको आदेश सच्याएको छौँ भन्यो उसले, करेक्सन गर्यो उसले।
हजुर हजुर
त्यसमा अहिले 36को हामीले के 36को त्यो त्यसमा परेको ओड हेर्दाखेरि त्यो कहाँबाट यो अधिकार छ भन्ने कुरा आउँछ।
हजुर
तर राज्यले कहिले पनि तपाईँको नक्कली मान्छेलाई मुद्दा थाहा भयो भने जहिले पनि फिर्ता लिनुपर्छ नि उसले।
हो
तपाईँलाई थाहा होला मुद्दा फिर्ता लिने माफीको कन्सेप्टै थियो क्या। क्रिमिनल जस्टिस सिस्टम कहिले पनि फुल प्रुफ होइन भनिन्छ, जहिले पनि फुल प्रुफ हुँदैन थियो। त्यसले गर्दा अदालतले फैसला गरिसकेको छ भने राष्ट्राध्यक्षले त्यसलाई माफी दिन्छ, हाम्रो गलत भएछ मिसक्यारेज अफ जस्टिस माफी दिन्छ। अथवा मुद्दा चल्दैछ जस्तो भनौँ तपाईँको विद्यार्थीको नेतालाई पक्रियो, विद्यार्थी सङ्गठन उत्रेर भोलि तपाईँको तोडफोड गर्यो, क्याम्पस सब हडताल गर्यो, चक्का जाम गरिदियो, कार्यालय बन्द गरिदियो, ट्राफिक जाम गरिदियो भने नि त्यो अवस्थामा एउटा नेताको मुद्दा फिर्ता लिइदियो त्यो शान्त हुन्छ भने त्यो आधारमा मुद्दा फिर्ता लिइन्छ एउटा कुरो। अर्को कुरो त मजदुर सङ्गठन पनि त्यही अवस्था आउन सक्छ भने फिर्ता लिइन्छ क्या त्यो। यी कुरो असामान्य होइन, सामान्य हो। हाम्रोमा के भयो त्यो 36ले मुद्दा चलाउनु मात्र कुरा गर्यो।
हजुर
36 ड्राफ्टमा त के दिएको भने क्या मुद्दा चलाउनु निकाल त कहिले पनि गल्ती गर्दैन भन्ने सोचे,
हो, त्यसले चाहिँ थप प्रमाण भेला पर्छ र अझ बलियो गरी मुद्दा अघि बढ्छ भन्ने आशयमा केन्द्रित छ त्यो।
मुद्दा चलाऊ भने जस्तोले।
हजुर।
तर के सोचेन भने कहिले काहीँ गल्ती भएछ, त्रुटि भएछ, नचाहिने मान्छेलाई मुद्दा चलेछ भने स्टेटले त कहिले पनि नक्कली मान्छेलाई मुद्दा चलाउनु हुँदैन।
अनि जस्तो अदालतले चाहिँ अब यसको अनुमति त अदालतले दिनु पर्यो, अदालतले त कानुन हेर्ला, प्रमाण हेर्ला, त्यस आधारमा तपाईँले भने जस्तो आशय र मनसाय नोटिसमा लिएर अदालतले सोमोटो निर्णय गरिदिन्छ फेरि?
हो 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 हेर्नुहोस्, अदालतले त्यसै मान्दैन। पहिला सरकारी वकिलले निवेदन हाल्छ, निवेदन हालेपछि अदालतले एमिकस क्युरी पनि बोलाउन सक्छ।
हो हजुर
बोलाएपछि अनि सरकारी वकिलले त्यहाँ पुष्टि गर्नु पर्यो के कारणले तिमी पहिला मुद्दा चलाएको थियौ, के कारणले अहिले चलाएपछि सरकारी वकिलले पुष्टि गर्नु पर्यो।
हजुर
यति कारणले हाम्रो पहिलाको अभियोग गलत भएछ, मुद्दा नचल्ने मान्छेलाई मुद्दा चलाइएछ, अहिले हामी अनावश्यक दुःख दिन चाहँदैनौँ, त्यो गर्दाखेरि मुद्दाको केसहरू बढ्ने भयो। फेरि एउटा सिटिजनलाई राज्यले नक्कली मुद्दा चलाउनु भएन, त्यस कारण यो गलत भयो, हामी फिर्ता लिएको कारणबाट कन्भिन्स गर्नु पऱ्यो उसले, त्यसमा आधार देखाउनु पऱ्यो, प्रमाण देखाउनु पऱ्यो, कारण देखाउनु पऱ्यो, पहिला किन चलायो कारण त्यसलाई काट्नु पऱ्यो।
ए
त्यो देखाएपछि अदालतले कन्भिन्स गरेपछि अदालतले दिने हो नि त्यो। तर तपाईँ हामीले के बुझ्नुपर्छ भने अदालतले नक्कली मुद्दा इन्टरटेन कहिले पनि गर्दैन। अदालतलाई त के भने नक्कली मान्छे त कहिले पनि पर्नु, अदालत हेर्नुहोस् एकजना निरपराधी नपरुन् 10जना अपराधी छुटुन् भन्ने मान्यतामा अदालत रहन्छ।
हजुर हजुर
त्यस कारण त्यति बेला एटर्नी जनरल अफिस, आज एटर्नी जनरल अफिस सरकारले राम्रो काम गर्यो क्या, यो अति राम्रो काम गर्यो।
हजुर ए
त्यस कारण यदि तपाईँको त्यो अदालतमा दर्ता भइसकेपछि न्यायाधीश समक्ष, इजलास समक्ष सरकारी वकिलले पुरा प्रमाणसहित चित्त बुझ्दो, भरपर्दो, कन्भिन्सिङ तरिकाले देखाउनुपर्छ। यो कारणले अब भनौँ न यसमा के तपाईँको हाम्रो के अरे सम्पत्ति शुद्धिकरण, ठगीमा सम्पत्ति शुद्धिकरण मिसिनु नै त्यो गलत थियो, मेलाफाइड प्रोसिक्युसन हो त्यो, त्यो प्रमाणित गर्छ उसले। त्यस्तै अर्को जुन ऐन छ नि हाम्रो हो त्यो सङ्गठित अपराध, त्यो सङ्गठित हुँदै होइन, ऊ यहाँ बसेर गरेको छ, उसले प्रमाणित गरिदिएपछि त अदालत चित्त बुझ्छ नि त्यो।
सङ्गठित अपराध। हजुर
त्यो गरेपछि यो रङलाई राइट गरिएको छ।
ए
पहिलाको त्यो सात बुँदे सरकारको रङ थियो, राजनीतिकवाला चाहिँ राज्य विरुद्धको अपराध लगाइदिने, यिनीहरूले चाहिँ सम्पत्ति लगाइदिने थियो।
ओली देउबाको।
यसको रङलाई राइट गरेर अहिलेको सरकारले र एटर्नी राम्रो काम गर्यो। अब अर्को कुरो अहिलेको सरकार त्यो हाम्रो कार्की सरकारको नभइकन अर्को सरकार भइदियो त्यो अलिकति शङ्का गर्नु पर्थ्यो। त्यहाँ फेरि के भन्छ तपाईँको किनबेच नभइकन मुद्दा फेरि दिँदैन थियो, ठुल्ठुलो रकम। अहिले यो सरकार त्यस्तो पनि होइन। अहिले सरकारको कुरा छोडिदिउँ, तर कन्सेप्ट यो हो क्या तपाईँको, राज्यले कहिले पनि देखिदेखि अब तपाईँलाई एउटा कुरा बताइहालौँ
अर्थात् यो चाहिँ राज्यले पनि गल्ती कमजोरीहरू प्रतिशोध लिन सक्छ, त्यसबाट ब्याक हुनुपर्छ भन्ने नजिर स्थापित हुन खोज्दैछ।
हो नजिर, अब तपाईँलाई बताइहाल्छु मैले, तपाईँ लाउडा थाहा छ, लाउडाको प्रकरण थाहा छ।
ओके
लाउडाको म लिड लयरमध्ये एउटा थिएँ, म थिएँ, शम्भु थापा हुनुहुन्थ्यो, त्यसपछि हाम्रो पन्त हुनुहुन्थ्यो, पछि एटर्नी हुनुभयो क्या, सुशील पन्त हुनुहुन्थ्यो, हामी धेरै थियौँ क्या।
हजुर
त्यसमा तपाईँको के भने मुद्दा चढ्यो, चढेपछि अख्तियारले त्यो लाउडाको अस्ट्रियाको हेडक्वार्टरमा म त्यहाँ वकिल भए त्यो मुद्दा विचाराधीन छ, तर म त्यो वकिल भएको कारणले मैले थाहा पाएको कुरो तपाईँसँग गर्न कुनै तपाईँको असर पर्दैन मलाई, त्यो कारण म त्यसमा गर्दैछु।
हजुर ओके,
त्यहाँ मुद्दा अस्ट्रेलिया दुईजना सरकारी वकिलहरू पठायो। लाउडाले के भने तपाईँको हेड अस्ट्रेलिया हामीले कहाँ कसैले घुस खाएको छैन भन्यो उसले। त्यो प्रतिवेदन त्यो जाने टोलीले यहाँ दिएर अनि अख्तियारले के गर्नु पर्यो तपाईँको, ए हामीले चाहिँ यो आधारमा मुद्दा चलायौँ, जुन लाउडाको कम्पनी हेडक्वार्टरले कुनै पनि भ्रष्टाचार गरेको छैन भनेको छ, भनेपछि अब हामी मुद्दा फिर्ता ल्याउँछौँ भन्नु पर्थ्यो क्या।
हजुर हजुर हजुर
त्यो उसले भनेन, नभनेको कारणले गर्दा अहिले मुद्दा चलिरहेकै छ त्यो।
हजुर
त्यसरी हाम्रो संस्कार त्यस्तो हो।
हजुर।
अब तपाईँले एउटा अर्को बताउँ, तपाईँको टाइम कतिको छ थाहा भएन।
मैले यहाँनिर चाहिँ तपाईँलाई थप प्रश्न पार्नको लागि सर्वोच्च अदालतकै र हाम्रा अदालतहरूको विगतका नजिर विपरीत यो मुद्दा फिर्ताको प्रक्रिया अघि बढ्यो भनेर तर्कहरू पनि आएको छ। यो प्रक्रिया सुरु हुने बित्तिकै ईश्वर खतिवडा श्रीमानले फ्याट स्ट्याटस लेख्नु भएको थियो, 31 वर्ष अगाडि सिन्धुली सम्झिएँ भनेर। उहाँ हुँदै त्यति बेला त्यो 46को आन्दोलनको विषयको राजनैतिक मुद्दालाई फिर्ता लिने प्रक्रिया गरेर 51 सालमा त्यहाँ पुगेको रहेछ। उहाँले त्यो फिर्ता नगराइदिएपछि नेपालको राजनैतिक इतिहासमा त्यो एउटा तरङ्ग भएको विषय रहेछ, उहाँले त्यो ल्याउनु भयो। पूर्व आइजिपी दिलबहादुर लामाको भ्रष्टाचारको विषयको पनि मुद्दा फिर्ताको विषयलाई राजाले नै कैदमिना गराउनु भन्दा पनि अदालतले आंशिक बाहेक नमानिदिएको विषय पनि नजिरमा रहेछ। अर्को यो चाहिँ विश्वनाथ उपाध्यायको पालाको केस रहेछ। सर्वोच्च अदालतकै न्यायाधीश मिनबहादुर रायमाझी र कल्याण श्रेष्ठको संयुक्त इजलासले चाहिँ यो 65को पुस 29 गते मुद्दा फिर्ता लिन पाउने र नपाउने सम्बन्धी एउटा व्याख्यासहितको नजिर पनि स्थापित गरिदिएको रहेछ। यावत घटनाक्रम विपरीत भयो यो भनेर यो बेला एक खालको टिप्पणी, एक खालको दबाब, एक खालको चर्चा सुरु भएको छ। यसलाई कसरी लिने?
त्यो हो नि, अदालतको डिस्क्रिप्सन चाहिन्छ नि, अदालतको इच्छा चाहिन्छ नि। मुद्दा चलिसकेपछि अदालत झुक्याएर अदालत नक्कली कुरो गरेर अदालतको संविधान कहाँ फिर्ता ल्याएर त्यो अराजकता त भइहाल्छ त्यो।
तर यो त नजिर विपरीत सरकार अघि बढ्यो भनियो यसलाई।
बरु यस्तो भएको त्यो मेरो फैसला छ एउटा, मैले त्यो इन्डियन सुप्रिम कोर्टको धेरै पैसा धेरै साइट गरिदिएको छु क्या।
हजुर हजुर
इन्डियन सुप्रिम कोर्टले के सम्मान गरेको छ भने मैले मेरो फैसलामा लिखित फैसलामा छ, इन्डियन सुप्रिम कोर्टले 30 सालमा राजा वीरेन्द्रले यहाँ आम माफी दिए।
हजुर
30 सालमा आम माफी दिइसकेपछि तपाईँको भने बिपी कोइराला नेपाल फिर्ता आयो।
हजुर हजुर
त्यो पेपरको त्यति बेला राइजिङ नेपाल थियो, त्यो राइजिङ नेपालको कोटेसनलाई इन्डियाको सुप्रिम कोर्टले त्यहाँ त्यो तपाईँको त्यो हाम्रो एकजना त्यो पुल डिस्ट्रोय गरेको थियो मन्त्री, अहिले मलाई नाम याद भएन, त्यसमा चाहिँ नि त्यो टिएडी भन्छ त्यहाँ, त्यसको मुद्दा चलेको थियो।
ओके
त्यो मुद्दा फिर्ता लिन सरकारसँग इन्डियन गभर्मेन्टले माग्यो, मागेपछि उसले दियो फिर्ता लिन। दिँदाखेरि के गर्यो, हाम्रो राजा त्यति बेलाको राजा वीरेन्द्रको त्यो हाम्रो मिडियाको कोट गर्यो फैसला, मिडियाकै कोट गर्यो।
हजुर
आज हामी यो मुद्दा फिर्ता दिनलाई बसिरहेका छौँ, आजै बिहान नेपालको राजा वीरेन्द्रले त्यो यो मुद्दा आम माफी यसरी दिए भनेर कोट गरेको छ।
हजुर हजुर
त्यस कारण त्यो तपाईँलाई दुईवटा कुरो बताउँ। हेर्नुहोस्, यो अमेरिकामा एउटा के घटना भने तपाईँको एउटा त्यो चाइनिज अमेरिकन थियो, शुक्रबारको दिनमा क्यालिफोर्नियामा त्यहाँ ल्याएको थियो, उसले थुन्न पर्ने भयो, छोड्न बिर्स्यो, तालचा लगाएर गए, तालचा इलेक्ट्रोनिक तालचा लगाएर शनिबार बिर्स्यो, आइतबार त त्यहाँ कोही पनि आएन, 2 दिन अनावश्यक थुन्यो। सोमबार आउँदाखेरि त त्यो मान्छे थुनामा रहेछ, छोड्यो। छोडेपछि त्यसले गएर क्यालिफोर्निया कोर्टमा मुद्दा दायर गर्यो, 4.5 मिलियन डलर कम्पेन्सेसन गरिदियो क्या उसले।
हजुर
स्टेटले त्यो चाहँदैन। अर्को तपाईँले एउटा फ्रान्सको एउटा डोमिनिक स्ट्रास खान भन्ने वर्ल्ड ब्याङ्कको चिफ थियो, उसले तपाईँको फ्रान्स राष्ट्रपतिको लड्न फिर्ता जान खोज्यो, उसले न्युयोर्कमा ऊ अड्यो।
हजुर हजुर
न्युयोर्कमा अड्दाखेरि के हो तपाईँको एउटा होटलमा बस्यो, होटलबाट त्यो मालिकको एउटा केटी वेट्रेस थिए, उसले के गर्यो भने नि त्यो त्यहाँ अलिकति उनीहरूको बिचमा आपसी सेक्सुअल इन्टरकोर्स भएछ, भएपछि उसले उजुर गरिदिए, यसले मलाई हातपात गर्यो, रेप गर्यो भने उजुर गरेपछि त्यो राष्ट्रपतिको उम्मेदवार थुन्यो।
हजुर हजुर हजुर
त्यहाँ थुनेपछि त्यहाँको एफबिआईले त्यो फोन ट्याप गरिरहेको रहेछ त्यो वेट्रेस र उसको बोयफ्रेन्डको बिचमा।
हजुर
उसले के भनिछ, यहाँ मैले एउटा गतिलो धनी मुर्गा भेटेको छु, यसबाट निकै पैसा झरिरहेको छ भनेर फोन गरेँ, त्यो ट्याप गरेको रहेछ।
हजुर हजुर हजुर
त्यो ट्यापको फोन भोलि नै त्यो एफबिआईले कोर्टमा लिएर गएर हामीले गलत मान्छेलाई मुद्दा चलाउन खोजेको छौँ, हामी फिर्ता लिन्छौँ भनेर भने क्या उसले त्यो टेपै पेस गरिदियो।
हजुर
त्यस्तो केसमा फिर्ता लिइन्छ, त्यहाँ पनि त्यो लेखेको त थिएन, अमेरिकामा लेखेको थिएन।
हजुर।
त्यस कारण यो करेक्सनलाई हामीले यसलाई विवाद मचाउनुमा आवश्यक देख्दैन। यो
तर आवश्यक त छैन, तर पूर्व न्यायमूर्तिहरू नै यसमा विभाजित देखिन्छ। अब राजनैतिक दल त विभाजित हुने भइ नै हाले, त्यहाँ उनीहरूको आफ्नो स्वार्थ छ। यो हिसाबले चाहिँ हाम्रो न्याय प्रणालीले यो किसिमको दबाब कति थेग्न सक्छ भन्ने प्रश्न होला नि यसले।
त्यस्तो भएको हेर्नुहोस्, पहिला कुरो प्रोसिक्युसन ठिक ठाउँमा भएपछि यस्तो असर पर्दैन। अर्को कुरो नि राइट कजमा कोर्टले पनि बुझ्छ नि। हेर्नुहोस्, त्यति बेला जुन अहिले हाम्रो एकजना श्रीमानले जुन 47 सालको कुरा हो नि, त्यति बेला हाम्रो न्याय प्रणाली कन्जर्भेटिभ थियो।
51 सालको। हजुर
हामीले तपाईँको ह्युमन राइटको अहिले 26-27वटा ह्युमन राइट पार्टी छौँ।
हजुर
त्यति बेला नेपालमा ह्युमन राइट भन्ने थिएन, कोर्ट पनि त्यति बेला त्यति इन्डिपेन्डेन्ट भइसकेको थिएन। अहिले के भन्छ तपाईँको प्रो ह्युमन राइटपट्टि कोर्ट गइरहेको छ। कहिले पनि त्यो स्टेटले अनावश्यक आफ्नो सिटिजनलाई फल्स म्यालिसियस प्रोसिक्युसन गर्नु हुने मान्यता हाम्रो अहिले भइरहेको छ, सबैमा होइन।
हजुर।
फेरि अर्को कोर्टले जहिले पनि नि निरपराधी नपर्ने भने कि अपराधी छुट्टा नभने पनि कोर्टले डर मान्नुपर्छ।
तर श्रीमान, नजिर तोड्ने अधिकार कसलाई छ त? अदालत स्वयंलाई मात्रै?
त्यसलाई नजिर तोडिहालेको भन्नु नमिले, किन मेरो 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 होइन, अहिले तपाईँले भन्नु दुईजना मिनमार श्रीमानको अर्को ऊ अहिले तपाईँले भन्नुहोस् त उसँग र मेरो नजिरै मिल्दैन, मेरो पनि डिभिजन बेन्चको, मैले त लामो दिएको छु, यो ग्राउन्डमा फिर्ता पाइन्छ भनेर भनिदिएको छु मैले।
ए ठिक छ। हजुर। ए ओके। हजुर।
मेरो धेरै इन्डियाको सुप्रिम कोर्टमा फैसला हालिदिएको छु।
तर पछिल्लो नजिरले अघिल्लो नजिरहरूलाई काट्दै जान्छ होइन?
त्यो नम्बरमा भर पर्छ, दुईजना दुईजनामा मिल्दैन,
ए कतिजना डिभिजन छ?
नम्बरमा भर पर्छ।
ए
दुईको तिनले मान्नु, दुईकोलाई तिनले काट्न सक्छ, तिनलाई पाँचले काट्न सक्छ।
हजुर।
त्यो हो।
ए ओके। अब अन्तिम चाहिँ खास गरी यो जे खासको गन्जागोल र अवस्था देखिन्छ नि त्यहाँ, चाहे त्यो अदालतमा होस् चाहे राजनीतिमा होस्, खास गरी यो हाम्रो राजनीति चाहिँ अदालतभित्र तपाईँ पसेको देख्नुहुन्छ कि अदालत चाहिँ राजनीतिमा फसेको देख्नुहुन्छ तपाईँ?
राजनीतिलाई तपाईँको जुडिसियलाइजेसन अफ पोलिटिक्स गर्न खोजिँदैछ क्या।
ए
यो के अरे तपाईँको हाम्रो संसद विघटन, अब मैले यो मुद्दा पढ्नुभन्दा अगाडि भनेको कुरो मैले तपाईँसँग गर्न सक्छु, आर्टिकल लेखाएको थिएँ मैले।
हजुर।
यो अहिले जुन संसद विघटन यो जुडिसियल पोलिटिक्स भइरहेको छ त्यो, अथवा पोलिटिसाइज जुडिसियरी गर्न खोजिँदैछ।
मलाई छोटोमा जवाब दिनु होला, समय सकिएछ। हजुर हजुर हजुर
त्यस कारण अब कोर्ट सक्षम छ, कोर्टले त स्ट्रक्चरै पास गर्नुपर्छ।
हजुर हजुर।
तपाईँलाई यही बताउनु, त्यो संसद विघटन विरुद्ध मुद्दा छ नि, त्यो मुद्दा आफ्नो ठाउँमा त्यसको डिटेल म जान्न। तर त्यहाँ के गर्यो, ती कति मैले त आर्टिकल लेखेको छु, कति तपाईँको 75 दिनपछि एउटा पार्टीले गर्यो, अनि अर्को 90 दिन झन्डै 3 महिनापछि अर्को पार्टीले गर्यो। त्यसले मेसेज के जान्छ, कोर्टलाई दोष दिने मान्छेले, तपाईँ हामी त कोर्टलाई दोष दिँदैनौँ, हामी त कोर्टको रक्षा गर्छौँ, दोष दिने मान्छेले पक्का पनि यिनीहरूले कोर्टमा मिलाएछन्, अनि त्यहाँबाट यसरी 3 महिना ढिलो गरेर मुद्दा दायर गरे भन्छ नि मान्छेले। यो हो तपाईँको जुडिसियलाइजेसन अफ पोलिटिक्स क्या त्यो।
तर केपी ओलीले त यो रविको मुद्दा फिर्ताको प्रक्रिया अगाडि बढ्ने बित्तिकै प्रश्न गरिसक्नुभयो महान्यायाधिवक्तालाई, महान्यायाधिवक्ताले सहकारी ठगेको पैसा तिर्ने हो भनेर उहाँले त खनिसक्नुभयो। हेर्नुहोस्।
यस्तो उहाँले त्यसलाई नकारात्मक भन्नुभएको थियो, के अरे एटर्नी जनरल अफिसकै जुन के अरे कालो दिन के भन्नुभएको थियो, म त त्यही 30 वर्ष त्यहाँ जागिर खाएको मान्छेमा है। त्यस कारण त्यो अफिसले आज अति राम्रो काम गर्यो। उसले के गर्यो, तपाईँको गार्जियन अफ the constitution बन्यो। इनोसेन्ट मान्छेलाई मुद्दा चलेको छ भने त्यो मुद्दा फिर्ता लिनुपर्छ, ऐनमा नलेखियोस्, ऐनमा मुद्दा चलाउने छ, फिर्ता लिने छैन।
हजुर।
तर म त्यो इनोसेन्ट मान्छेलाई मुद्दा चलेर तारिक खेपेको देख्न चाहन्न, थुनेको म देख्न चाहन्न, म फिर्ता उसले आफ्नो रिस बोक्यो। त्यस कारण वान अफ the best काम हो उसले गरेको।
हस् श्रीमान, यो यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
ल तपाईँलाई धेरै धन्यवाद, thank you.
हामीसँग हुनुहुन्थ्यो सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। उहाँसँग हामीले खास गरी राजनीति र नेपालको न्याय प्रणाली बीचको यो गम्भीर कता कता विचलन हो कि त्यो थेग्नै नसक्ने अवस्थातर्फ मोडिँदैछ कि, विभिन्न घटनाक्रमलाई जोडेर हामीले त्योसँग सम्बन्धित रहेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।